दशैं परम्परासँग जोडिएका चंगा, पिङ मनोरञ्जनका माध्यम मानिन्छ। यद्यपि यसको महिमा मनोरञ्जनमा मात्र सीमित छैन। हाम्रा धार्मिक परम्परासँग जोडिएका कुराहरू आफैमा वैज्ञानिक छन्। संस्कृतविदहरूका अनुसार पिङ र चंगासँग पनि विज्ञान जोडिएको छ। जस्तो चंगाले मौसमी अवस्थाबारे पनि जानकारी दिन्छ। चंगा उडाउनु भनेको खुल्ला र मोहक मौसमको सूचक हो। यो उमङ्गको प्रतीक हो, स्वच्छन्दको प्रतीक हो, उचाइको प्रतीक हो। भनिन्छ चंगा उडाउँदा हामी दुःख पीर भुल्छौं, दम्भ, रिस, राग भुल्छौं, मनमा उमङ्ग छाइरहेको हुन्छ। यसले हामीमा महत्वाकांक्षा जगाउँछ, आकाश छुनुपर्छ भन्ने सन्देश दिन्छ। यसैगरी लिङ्गे पिङ पनि दशैंसँग विभिन्न रूपमा जोडिएको छ। पिङ खासमा मनोरञ्जनकै लागि खेलिन्छ। वर्षमा एक दिन धरती छोड्नुपर्छ भन्ने पुरातन मान्यताले पनि धेरैलाई पिङ खेल्नका लागि प्रेरित गर्छ।
यो पिङ जस्तो चंगा उडाउने, पिङ खेल्ने यस्ता कुराहरूले चाहिँ एउटा चाहिँ ठुलो सहयोग गर्छ र हामीले खाएको खाना पचाउनको लागि शरीरलाई राम्रो गर्ने काम पनि यसले गर्छ। दोस्रो अर्को कुरा के हुन्छ भनेदेखि दशैं पर्वमा टाढा टाढा हामी घुमेर चाहिँ आफ्नो गाउँमा सकेसम्म हामी पुग्छौँ र अब त्यो पिङ भनेपछि त त्यहाँ त सबै त्यो गाउँभरिका व्यक्तिहरूको जमघट हुन्छ हैन। त्यसले गर्दाखेरि त्यो एउटा रमाइलो बढ्छ अनि त्यसको स्वास्थ्यलाई पनि राम्रो हुने, सबैसँग भेटघाट पनि हुने, सामाजिक दृष्टिकोणले पनि त्यो अति उत्तम छ। चंगा चाहिँ उडाउने चाहिँ अलिकति के हो त भन्दाखेरि त्यति बेर दशैंमा अहिलेको जस्तो अब मनोरञ्जनको साधनहरू थिएन हैन। अब अहिले त विभिन्न प्रकारका साधन, सामाजिक सञ्जालहरूले नै अब सबै चाहिँ अब युट्युबहरू नै अब अहिले प्रयोग गर्छन्। अहिले सिनेमा हेर्नै छोडिसके, आफ्नो घर घरमा सबै सिनेमा हेर्न पाउँछन्, यस्तो अवस्था छ। अब पहिले त यो न मोबाइलहरू थियो न केही थियो। अब त्यो बेलामा मनोरञ्जनको साधनहरू नै केही पनि थिएन र त्यो मनोरञ्जन प्राप्त गर्नको लागि पनि अब पिङ खेल्ने र अब चंगा उडाउने यस्ता कुराहरू गरिन्थ्यो। र चंगा उडाउन पनि अब यो बेलामा त हावाको गति पनि राम्रो भएको, चंगा चाहिँ राम्रोसँग उड्न पनि सक्ने, ब्यालेन्समा हुने त्यस्तो र टाढा टाढासम्म गएको पनि वातावरण एकदम सफा भएको हुनाले राम्रोसँग देखिने, टाढा टाढाको पनि देख्न सकिने यस्तो किसिमको भएको हुनाले चाहिँ चंगाको लागि चाहिँ यो ऋतु बढी उत्तम छ
केही समय अघि दशैंका बेला खुल्ला आकाशमा रंगीबिरंगी चंगाको चाल हेर्न पाइन्थ्यो, तर पछिल्लो समय खुल्ला आकाशमा रंगमय चंगा उडेको हेर्न पाउन सहज छैन। समयको परिवर्तनसँगै चंगा लोप हुँदै गएको छ। पछिल्लो समय चंगा लोप भइसकेका छन् भने पिङ पनि उपत्यकाको फाटफुट्ट ठाउँमा देखिन्छ। मनोरञ्जनका अन्य माध्यमहरू भएकाले चंगा र पिङप्रतिको महत्व कम हुँदै गएको संस्कृतविदहरू बताउँछन्।
र धेरै रमाइलो गर्न ऋतु नै आफै चाहिँ यसको ठुलो महत्त्व छ ऋतुको बयानमा। त्यसो भएको हुनाले चाहिँ यी कुराहरूको चाहिँ प्रयोग हामीले गर्छौँ र यसको विभिन्न दृष्टिकोणहरूले गर्छौँ। तर अब अहिले अरू मनोरञ्जनका साधनहरू चाहिँ थुप्रो भएको कारणहरूबाट र मुख्य त्योभन्दा पनि अब यस्तो पिङको कुराहरू, चंगा उडाउने कुराहरू, यस्तो पिङको कुराहरू चाहिँ अलिकति युवा पिँढीहरू चाहिँ त्यसमा बढी लागेको हुन्छ। अब अहिले गाउँघरमा चाहिँ युवा पिँढीहरू चाहिँ अब धेरै पलायन भएको अवस्था छ, बुढाबुढीहरू मात्रै रहन्छन्। अब यस्तो अवस्थामा त्यो पिङ, रोटे पिङ, लिङ्गे पिङ कसले हालिदियो होला, बल्ल बल्ल चाहिँ टाढा टाढाबाट चाहिँ दसैँ मान्ने बेलामा फुलपातीको दिन, अष्टमीको दिन पुग्ने हुन्छ घरमा। अब उनीहरूले त त्यो भ्याउँदैन, अब गाउँका व्यक्तिले तयार गरिदिने कुरो अब त्यहाँ व्यक्ति नै हुँदैन नि। यसरी पनि कति मन भइ भइकन पनि त्यो कुरा कम भएको छ। अब दोस्रो कुरा चाहिँ सबैभन्दा अहिले यस्ता चिजहरूको असर भनेको थुप्रै मनोरञ्जनको साधनहरू घरमा बसी बसिकन प्राप्त गर्न सक्ने भएको हुनाले यी कुराहरू अलि ओझेलमा परेका हुन्।
नेपालको ऐतिहासिक परम्परा र संस्कृति झल्कने यी परम्पराको उचित संरक्षण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।